जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष कर्कट राशिको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कर्कट राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा विशेष फाइदा उठाउन सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईले बढी परिश्रम खर्चिनु पर्नेछ र के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईले असार महिनालाई राम्रो बनाउन सक्नुहुनेछ, समग्र राशिफल हामी प्रस्तुत गर्नेछौँ। ढिला नगरिकन प्रवेश गरौँ असार महिनाको कर्कट राशिको तपाईकै राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असार महिना हेर्दै गर्दा तपाईहरूले चाहिँ थोरै सतर्क रहनुपर्ने महिना देखिएको छ। तपाईले सावधानी रहनुहोला, किन भन्नुहुन्छ भने सूर्य ग्रह पनि बाह्रौं भावमा रहनेछ, बुध ग्रह 15 गतेसम्म बाह्रौं भावमा, त्यसपछि तपाईको राशिमा आउनेछ। त्यस्तै शुक्र ग्रह 21 गतेसम्म बाह्रौं भावमा, त्यसपछि तपाईको राशिमा आउनेछ। मंगल ग्रह दशौं भावमा रहनेछ। तपाईका लागि ग्रह गोचर स्थिति त्यति राम्रो चाहिँ देखिएन, तर मैले यसो भन्दै गर्दाखेरि तपाई निराश बन्नुपर्छ भनेको पनि होइन, किनभने बाह्रौं भाव तपाईको एक्टिभ हुँदै गरेको अवस्था रहेको छ। बाह्रौं भाव भनेको विशेष वैदेशिक रोजगार, वैदेशिक काम कार्यहरू तपाईका अड्किएका छन्, धेरै समयदेखि ती काम कार्यहरू बनेका छैनन् भने ती काम कार्यहरूलाई चाहिँ पूरा गर्नका लागि विशेष राम्रो समय रहेको छ। वैदेशिक क्षेत्रबाट पनि तपाईले केही शुभ खबरहरू प्राप्त गर्न सक्नुहुनेछ, किनभने सूर्य, बुध र शुक्रको विशेष योग प्रभाव बाह्रौं भावमा रहनेछ। त्यसैले वैदेशिक क्षेत्रबाट चाहिँ तपाईले लाभ लिन उठाउन सक्नुहुनेछ। अब अन्य क्षेत्र चाहिँ तपाईका लागि के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि अब 21 गतेदेखि यताको समय चाहिँ बुध र शुक्रको योगको प्रभाव तपाईको राशिमा रहनेछ। यसको प्रभाव भनेको लक्ष्मीनारायण योगको प्रभाव तपाईको आफ्नै राशिमा रह्यो। यसले गर्दाखेरि चाहिँ तपाईका 21 गतेदेखि उताको समय चाहिँ रोकिएका अधुरै रहेका काम कार्यहरूलाई तपाईले क्रमशः पूरा गर्दै बढ्न सक्ने र केही लाभांश प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। तर समग्र महिना काम कार्यका दृष्टिले अलि बढी सङ्घर्ष खर्चिनुपर्ने, अलि बढी कठिनाई तपाईलाई रहन सक्नेछ र यो महिना विशेष तपाईले भोग विलास, मनोरञ्जन जस्ता कुराहरूमा, अनावश्यक कुराहरूमा चाहिँ तपाईको बढी सङ्घर्ष समय व्यतीत हुन सक्ने हुँदाखेरि ती कुराहरूलाई निर्क्योल गरेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। समग्रतामा कार्यक्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि चुनौतीपूर्ण काम कार्यहरू पनि आइलाग्न सक्नेछन्। विवाद र प्रतिस्पर्धात्मक काम कार्यहरूमा तपाईले सकेसम्म अगाडि नसरेको नै तपाईका लागि राम्रो हुनेछ। तर दीर्घकालीन योजनाको क्षेत्रमा आफू थोरै सतर्क रहेर मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईले राम्रो लाभ पनि उठाउन सक्नुहुनेछ। त्यसैले आत्तिनुपर्छ, हतोत्साहित हुनुपर्छ भनेको चाहिँ छैन। जिम्मेवारीहरूलाई तपाईले पूरा गर्ने कोसिस गर्नुहोस्। धेरै ठूला ठूला महत्वाकांक्षी योजनामा सकेसम्म नलाग्नुहोला। लाग्नै पर्नेछ भने त भन्नु केही छैन, तर योजना बुनेर अगाडि सकेसम्म यो महिना नलाग्दा नै राम्रो हुनेछ। अब तपाईका लागि अर्को सतर्क पक्ष भनेको चाहिँ गलत सङ्गतहरू यो महिना बढ्न सक्छन्। तपाईले गर्दै भनेको काम कार्यको क्षेत्रमा पनि अब्जसहरू आइपर्न सक्ने, कार्यपद तपाईको जुन पद छ त्यसको हानि पुग्न सक्ने समय रहेको छ। त्यसैले ती कुरामा ध्यान दिनुहोला। अरूको लहैलहैमा लागेर कुनै निर्णयहरू झट्ट तपाईले नगरेको नै राम्रो हुनेछ। केही कष्टका साथ बढ्नुपर्ने महिना हो, तर आत्तिनुपर्ने अवस्था भने देखिएको छैन। मैले भनेका कुराहरूमा थोरै सतर्क सावधानी रहेर बढ्नुहुन्छ भने तपाईले आफ्नो यो महिनालाई राम्रो पनि बनाउन सक्नुहुनेछ। अब व्यावसायिक दृष्टिले तपाईका लागि यो असार महिना के कस्तो रहनेछ त? व्यावसायिक दृष्टिले शनिको गोचर प्रभाव त तपाईको शनि आफ्नै राशिमा रहेको छ, 11औं राशिमा, तर आठौं भावमा रहेको हुँदाखेरि तपाईले पूर्ण रूपमा शनिमा विश्वास गर्नु तपाईका लागि त्यति राम्रो चाहिँ नबन्ला। कहिलेकाहीँ व्यावसायिक क्षेत्रबाट आकस्मिक तपाईले केही लाभ पनि प्राप्त गर्न सक्नुहोला, तर आकस्मिकै खर्चको योग पनि बनाइदिन सक्नेछ। त्यसैले व्यावसायिक क्षेत्रमा पनि तपाईले विशेष ध्यान दिनुहोस्। तर यसो भन्नुको तात्पर्य तपाईका लागि पूर्ण रूपमा नराम्रो छ भनेको होइन। तपाई एक्सपोर्ट इम्पोर्ट सम्बन्धी कुनै विदेशी क्षेत्रसँग रहेर कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा काम कार्य गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूबाट धेरै मात्रामा लाभ लिन सक्ने महिना पनि बन्दिनेछ। व्यावसायिक दृष्टिले तपाईका लागि मध्यम फलदायी महिना रहनेछ।
अब आर्थिक आय आर्जनका दृष्टिले के कस्तो रहनेछ त? तपाईंका लागि आर्थिक आय आर्जनको पक्ष पनि त्यति राम्रो देखिएको छैन। अलि बढी कष्ट, अलि बढी सङ्घर्ष गर्नुपर्ने महिना हो। आय आर्जनको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ भने खर्च चाहिँ बढ्न सक्ने, फजुल खर्च, फजुल लगानीका कुराहरू चाहिँ भइदिन सक्नेछन्। ती कुराहरूमा चाहिँ तपाईँले विशेष सतर्क रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। पुराना कारोबारका कुराहरूलाई कतिपय कुरालाई मिलाउन पनि सक्नुहोला, तर थोरै आर्थिक तनाव पनि बढ्न सक्ने महिना रहेको छ। आर्थिक मामिलाका कुरामा भने तपाईँले सतर्क रहनु नै तपाईँका लागि आवश्यक देखिएको छ। त्यसो भए विद्यार्थी वर्गहरूका लागि चाहिँ यो असार महिना के कस्तो रहनेछ त? पढाइको क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि विशेष 21 गतेदेखि उताको समय पढाइको क्षेत्रमा केही सुधार ल्याउन सकिनेछ। त्योभन्दा अगाडिको समय चाहिँ विद्यार्थी वर्गहरूमा पनि त्यति मन नजान सक्ने र अन्य क्षेत्रमा मन जान सक्ने, मनोरञ्जन जस्ता कुराहरूमा मन जान सक्ने, भोगविलास जस्ता कुराहरूमा बढी रमाउन सक्ने, ती कुराहरूमा रमाइन सक्नेछ। त्यसैले गर्दाखेरि पढाइको क्षेत्रमा पूर्ण समय दिएर चाहिँ बढ्न नसकेला। त्यो अब मेरो यस्तो समय छ भनेर तपाईँ सतर्क रहेर पढाइमै बढी मेहनत गर्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। थोरै शिथिलता पनि पढाइमा अनुभव गर्न सक्नुहुनेछ। अब विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ? स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि यो महिना कहिलेकाहीँ आकस्मिक समस्याहरू पनि आइपर्न सक्नेछन्। ज्वरो, पेट विकारहरू पनि रहन सक्ने महिना रहेको छ। स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा विशेष वृद्ध वृद्धाहरूले चाहिँ सतर्क रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि विशेष 21 गतेदेखि यताको समय उताको समय चाहिँ पारिवारिक सम्बन्धलाई केही सुधार गर्न चाहिँ सक्नुहोला। तर 21 गतेभन्दा अगाडिको समय चाहिँ नचाहँदा नचाहँदै पनि पारिवारिक दूरी बढ्न सक्ने महिना हो र केही यात्राका कुराहरूलाई पनि दूरी बढाइदिन सक्नेछ, आपसी असमझदारीका कुराहरूलाई पनि दूरी बढाइदिन सक्नेछ। ती कुराहरूमा थोरै पारिवारिक सम्बन्धको नजिक भएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हो। समस्यालाई बुझेर सहयोगी भावनाका साथ बढ्ने कोसिस गर्दाखेरि बढी राम्रो हुने देखिन्छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि के कस्तो रहनेछ त? प्रेम सम्बन्धको पक्ष समय दिन नसक्दा त्यति पूर्ण रूपमा राम्रो नहोला वा अर्को कस्तो भन्दाखेरि अनैतिक सम्बन्धका आदिका कुराले शङ्का उपशङ्काहरू पनि बढ्दिन सक्नेछन्, त्यस्तो अवस्था देखिएको छ। त्यसैले तपाईले विशेष सम्बन्धको कुरालाई राम्रो बनाउनका लागि एकअर्कामा विश्वास जगाइराख्नु आवश्यक रहेको छ। दाम्पत्य सम्बन्ध पनि त्यति राम्रो चाहिँ देखिएन, तर मैले यसो भन्दै गर्दाखेरि पूर्ण रूपमा महिनाभरि दाम्पत्य सम्बन्ध नराम्रो हुन्छ भनेको चाहिँ होइन। 21 गतेदेखि उताको समय महिनाको अन्तिमसम्ममा चाहिँ बुध र शुक्रको दृष्टि प्रभाव सातौं भावमा पर्ने हुँदाखेरि वैवाहिक सम्बन्धलाई अझ सुमधुर बनाउँदै बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर कहिले भन्दाखेरि असारको 21 गतेदेखि उताको समय ती कुराहरू देखिएको छ। अब तपाईँका लागि विशेष यात्राका दृष्टिले त मैले सुरुमै भनिहालेँ, तपाईँका वैदेशिक यात्राका कुराहरू अड्किएका छन्, रोकिएका छन्, बनेका छैनन्, ती कुराहरूमा थोरै प्रयत्न गर्नुहोस्, यो महिना बन्न सक्ने योग रहेको छ। विशेष वैदेशिक यात्रा आदिका लागि भने राम्रो हो, त्यो कुरामा विशेष ध्यान दिनुहोस् र काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। काम कार्यको सिलसिलामा सामान्य यात्राहरूको योग रहेको छ भने अब तपाईँका लागि समग्रतामा महिना चाहिँ कस्तो बन्दै रहेछ त? विशेष तपाईँका लागि भनिहाले युवा पुस्ता जो जो विदेशका लागि प्रयास गर्दै हुनुहुन्छ तिनीहरूका लागि भने यो महिना सकारात्मक नै रह्यो। तर अन्य क्षेत्र कुनै पनि क्षेत्रमा तपाईँले थोरै सतर्क, थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा मात्रै महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। अब चन्द्र गोचर अनुसार यो असार महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन्, जुन दिन मैले धेरै ध्यान दिनुपर्नेछ हेर्दै गर्दाखेरि विशेष कर्कट राशिका लागि असारको 3 गते, 4 गते, 12 गते, 13 गते, 21 गते, 22 गते र 31 गते यी दिनहरूमा चाहिँ कुनै नयाँ काम कार्यको सुरुवात नगर्नुहोस्। लामो दूरीको यात्रामा सकेसम्म ननिस्किएको राम्रो हुनेछ। शुभ निर्णय गर्दाखेरि धेरै विचार पुर्याउनु पर्नेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै रहनेछन् भने अब यो असार महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गर्न सकिन्छ? विशेष शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो र रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले ओम दुर्गा देव्यै नमः दुर्गा देवीलाई सम्झनुहोस्, स्मरण गर्नुहोस् र नमन गर्नुहोस् अनि थालिएका काम कार्यहरू चाहिँ बढी मात्रामा राम्रा बनिदिनेछन्। यो असार महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।